मेरो नाम लिलामोहन श्रीकष्ण दास। इस्कनमा चाहिँ म एउटा सेवा गर्ने एउटा भक्त चाहिँ हो। म प्राय जान्छु, प्राय बिदाको बेला शनिबार फ्राइडे जसरी भ्याउँछ त्यसरी चाहिँ मन्दिरमा भगवान्को लागि जे सकिन्छ त्यो सेवा गर्ने चाहिँ प्रयास गर्छु। यो जगन्नाथ रथयात्रा चाहिँ सबैभन्दा महत्त्वपूर्ण रथयात्रा हो, जसमा चाहिँ यसको सिग्निफिकेन्स मात्रै पनि किन धेरै छ भने, किनभने कलियुगको जीवहरू एकदमै मन्दबुद्धि, स्मरणशक्ति कम भएको, मन्दभाग्य र धेरै व्यस्त भएको, उनीहरूलाई आफ्नोलाई र इभन भगवान्को लागि पनि टाइम निकाल्नलाई फुर्सद छैन। त्यसले गर्दा चाहिँ त्यो स्थितिमा चाहिँ भगवान् जगन्नाथ जो भगवान् कृष्ण स्वयं हुनुहुन्छ, उहाँ चाहिँ ती जीवहरूलाई उहाँहरू मन्दिर आउन नसकेपछि भगवान् चाहिँ मन्दिरबाट निस्केर अनि अरू भक्तहरूलाई या कलियुगका जीवहरूलाई दर्शन दिनलाई निस्किनुहुन्छ। त्यसैले यसमा भगवान्को यो विशेष यात्रा किन मात्र पनि हो भने, किन एउटा प्राण प्रतिष्ठित विग्रह बाहिर निस्किँदैन मन्दिरबाट, तर भगवान् जगन्नाथ यति कृपालु हुनुहुन्छ जो चाहिँ जीवहरूमाथि दया गर्नलाई, कृपा गर्नलाई, उनीहरूको उद्धार गर्नलाई उहाँ चाहिँ मन्दिरबाट बाहिर निस्किनुहुन्छ र उहाँको यात्रामा सहभागी हुनु मात्रै पनि हामीले भगवान्को कृपा पाउन सक्छौँ। यदि हजुरले ख्याल पुऱ्याउनु भएको छ भने, यदि कसैले पनि शास्त्रमा स्कन्द पुराणमा वर्णन छ, यदि कसैले पनि भगवान् जगन्नाथ, बलदेव र सुभद्रालाई रथमा आरूढ भएको स्थितिमा दर्शन गर्यो भने उसले फेरि यो भौतिक संसारमा जन्म लिनु पर्दैन। यदि त्यो जगन्नाथको डोरी मात्रै उसले तान्यो भने तान्दाखेरि जति सास लियो त्यति अश्वमेघ यज्ञहरू गरेको उसले फल प्राप्त गर्दछ। यो यात्रामा सहभागी हुनाले मात्रै पनि उसको सम्पूर्ण पापहरू नष्ट हुन्छन्। त्यसैले एउटा जीवको आफ्नो उद्धारको लागि मात्रै पनि यो रथयात्रा इम्पोर्टेन्ट छ। यसमा चाहिँ हामीले जसरी हाम्रो नेपाली राष्ट्रगान छ, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, त्यसरी नै यसमा यो रथयात्रा भक्ति भनेको कुनै जात पात वर्ण अनुसार छुट्याएको छैन। यो भक्ति सबै भगवान्का जीवात अंशहरू हुन् र यसमा सबैको सहभागिता हुनु आवश्यक छ। त्यसैले यसमा चाहिँ जसरी सयौँ थुङ्गा फुलका हामी, त्यसरी नै युनिटी एन्ड डाइभर्सिटी पनि यो रथयात्राले देखाउँछ, जसमा चाहिँ विभिन्न वर्ण जाति सबैजना एकजुट भएर भगवान्को विशेष फेस्टिभललाई सेलिब्रेट गर्छन्। यसले चाहिँ हामी एक भएर अगाडि बढ्नुपर्छ र सबै त्यो सयौँ थुङ्गा फुलका हामी एउटा माला बनेर भगवान्लाई अर्पण गर्नुपर्छ भनेर एउटा सन्देश यसले देखाउँछ। गुरु चेलाको सम्बन्ध मोस्ट इम्पोर्टेन्ट हो, किनभने शास्त्रले गुरुलाई कसरी प्रश्न गर्छ भने, अर्थ कसरी छ भने, ओम अज्ञान तिमिरान्धस्य ज्ञानाञ्जन शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। अर्थात् जसले चाहिँ हामीलाई अज्ञानको अँध्यारोबाट ज्ञानको उज्यालोतिर लैजानुहुन्छ उहाँ चाहिँ गुरु हुनुहुन्छ। र त्यसैले पनि हामी जीवात्माहरू चाहिँ यो संसारमा त बस्छौँ, तर मेटेरियल नलेज मात्रै पनि इम्पोर्टेन्ट छैन एउटा ह्याप्पी र सेटिस्फाइङ लाइफ बाँच्नको लागि। त्यतिखेर चाहिँ एउटा गुरुको आवश्यकता पर्छ जसले हामीलाई त्यो पथ देखाउनुहुन्छ, त्यो बाटो देखाउनुहुन्छ, जसले चाहिँ हामीलाई आनन्द दिन्छ। र त्यो बाटो चाहिँ भक्तिको बाटो हो, जसमा चाहिँ हामी भगवान्सँग जोडेपछि बल्ल कुनै पनि मनुष्यले त्यो आनन्दको अनुभूति गर्न सक्छ। त्यसैले गुरु मोस्ट इम्पोर्टेन्ट हो त्यो वे देखाउनको लागि। जस्तै जन्म र मृत्युको कुरा गर्नुभयो नि त हजुरले, जस्तै एबिसिडीमा मात्रै पनि बी भन्नाले बर्थ भयो, डी भनेको डेथ हो। अब कृष्णले भन्नुहुन्छ जातस्य ध्रुव मृत्यु ध्रुवम जन्म मृतस्य च, जसले जन्म लियो उसको मृत्यु निश्चित छ। जन्म पनि निश्चित छ, मृत्यु पनि निश्चित छ। तर बी र डीको बिचमा सी आउँछ, चोइस, कसले के रोज्छ त आफ्नो जीवनमा त्यो बिचको जर्नीमा। त्यो जर्नीमा जसरी हजुरले जुन विभिन्न साधनाहरूको कुरा गर्नुभयो, त्यसमध्ये चाहिँ अहिलेको स्थितिमा चाहिँ जुन कलियुगको जीवहरू जुन स्थितिमा बाँचिरहेछ त्यो स्थितिमा चाहिँ सबैभन्दा सजिलो उपाय चाहियो र एकदम पावरफुल पनि होस्, त्यो चाहिँ भगवान्को पवित्र नाम हो। त्यसैले शास्त्रले भन्दछ हरेर नाम हरेर नाम हरेर नामैव केवलम कलौ नास्तेव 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 गतिरन्यथा। कलियुगको जीव केवल भगवान हरिको नाम लिएर मात्रै पनि उसले आफ्नो उद्धार गर्न सक्छ। त्यसैले यो बी र डीको बर्थ र डेथको बिचमा यदि उसले भगवानको नाम जप गर्ने साधना रोज्यो, भक्तिको मार्ग रोज्यो भने उसले आफ्नो उद्धार गर्न सक्छ। यो फ्रेङ्कली भन्दाखेरि सुरुमा त यही थाहा थिएन कि म काम क्रोध लोभ मोह मद मत्सर्यले ग्रसित पनि छु भनेर। मलाई चाहिँ यो त नर्मल हो, सबै गरिरहेछन्, सबै त्यसरी बाँचिरहेछन्, म पनि त्यस्तै छु भन्ने फिल भएको थियो मलाई। तर जब म स्पिरिचुअल लाइफमा जोडिएँ त्यसपछि बल्ल त्यो लाइट आएपछि बल्ल थाहा भयो, ए ममा यो गल्ती त्रुटिहरू पनि रहेछ है। किनभने एउटा दोष भनेको कस्तो हुन्छ भने औँसीको रातमा कालो चट्टानमा भएको कालो कमिलालाई देख्न जति अप्ठ्यारो हुन्छ त्यति नै अप्ठ्यारो आफ्नो दोषलाई पनि देख्न हुन्छ। त्यसैले ममा पनि अवश्य पनि केही गल्ती त्रुटि र ती हजुरले भनेका ती दोषहरू अवश्य पनि छन्, जुन चाहिँ म त्यो प्रक्रियामा छु, प्रोसेसमा छु, जसले चाहिँ त्यो अवश्य पनि कम गरेर नष्ट चाहिँ भइरहेछ, तर कम्प्लिटली भएको छैन। म अहिले जर्नीमा चाहिँ छु। क्रोध भनेको क्रोधले मान्छेले यदि कन्ट्रोल्ड क्रोध छ भने त्यसले चाहिँ एउटा राम्रो नतिजा दिन सक्छ। जस्तै एउटा यदि बुवाले आफ्नो छोराले यदि केही नराम्रो गरेको छ भने यदि बुवाले रिसाएर तैँले यस्तो नगर, तैँले यस्तो गर्नुपर्ने, राम्ररी पढ भने त्यतिखेर जुन क्रोध देखायो त्यो क्रोधले चाहिँ छोरालाई एउटा राम्रो मार्गतिर लैजान्छ। तर यदि अनकन्ट्रोल्ड क्रोध छ, रक्सी खाएर आयो, बुढीमाथि आफ्नो फ्यामिलीमाथि क्रोध देखायो, त्यसले गर्दा अनकन्ट्रोल क्रोधले चाहिँ झन् मिलेको राम्रो फ्यामिलीलाई पनि बिगार्न सक्छ। इभन यदि हजुरले महाभारत देख्नु भएको छ भने महाभारतमा अर्जुनले जब युद्ध गर्नुभयो त्यतिखेर अर्जुनले आफ्नो विपक्षी टोलीलाई ल अब म तिमीलाई मार्छु भनेर बाण फ्याँके होइन नि त, त्यो क्रोध हुनु पऱ्यो नि त्यतिखेर युद्ध गर्न, सावधान है अब तँलाई म मार्छु भनेर बाण फ्याँक्यो भनेर त्यो क्रोध चाहिन्छ त्यतिखेर। त्यसै इभन हनुमानजीले पनि जब लङ्का जलाउनु भयो त्यति एउटा क्रोध त चाहियो नि त। भनेपछि अब त्यो क्रोधलाई हामी भगवान्को सेवामा लाउँछौँ या के राम्रो कार्यमा लाउँछौँ कि त्यसलाई डिस्ट्रोय गर्नमा लाउँछौँ, त्यो चाहिँ मनुष्यको हातमा छ। जसरी एउटा चाकु छ, नाइफ, अब त्यो नाइफ यदि डक्टरको हातमा पऱ्यो भने डक्टरले त्यसलाई अपरेसन गरेर कुनै व्यक्तिलाई, बिरामी व्यक्तिलाई उसले त्यसलाई निको पार्न सक्छ। तर त्यही चक्कु एउटा थिप या चोरको व्यक्तिमा पऱ्यो भने उसले कसैलाई हत्या गर्न सक्छ। भनेपछि क्रोध त हो, तर यो क्रोधको कसले कसरी प्रयोग गर्छ त्यसमाथि फरक पर्छ। र क्रोधको राम्रो सदुपयोग त्यतिखेर मात्रै कुनै पनि व्यक्तिले गर्न सक्छ जब उसको बुद्धि सही ठाउँमा छ, बुद्धिले सही र गलत छुट्याउँछ र यो इन्टेलेक्चुअल पावर चाहिँ भक्तिको मार्गले कुनै पनि व्यक्तिले दिन सक्छ। म यही भन्न चाहन्छु कि हामी जुन स्पिरिचुअलमा जुन यो संसारमा जसरी बाँचिरहेछौँ, हरेकको जीवनमा चारवटा लाइफहरू हुन्छन्। जसरी एउटा गाडीको पाङ्ग्रामा चारवटा व्हिलहरू हुन्छ, त्यसरी नै एउटा पर्सनल लाइफ, एउटा फ्यामिली लाइफ, एउटा प्रोफेसनल लाइफ र अर्को सोसियल लाइफ हो। यो चारवटा पाङ्ग्राहरू हुन् एउटा गाडीको, एउटा लाइफको। त्यसमा चाहिँ यो चारवटा पाङ्ग्रा एउटा सही दिशा दिन आवश्यक छ, नभए हाम्रो पर्सनल, प्रोफेसनल, फ्यामिली र सोसियल सबै लाइफ लथालिङ्ग हुन्छ। यसलाई एउटा वे दिनलाई चाहिँ स्टियरिङ चाहिन्छ र त्यो स्पिरिचुअल लाइफ हो। त्यसैले म युवाहरू र सबैले यही अनुरोध गर्न चाहन्छु कि हजुरहरूले एकचोटि स्पिरिचुअल लाइफलाई ट्राई गर्नुहोस्। यसले साँच्चीकै हजुरलाई त्यो आनन्द र सेटिस्फाई दिन सक्छ जुन चाहिँ हामीले यतिका वर्षदेखि खोजिरहेछौँ।